कलकत्तामा भएको महिला डाक्टर माथिको बलात्कार त्यसपछि जघन्य हत्याको बिरोधमा आज खरसाङमा एउटा शान्त जुलुस मैनबत्ती लिएर निकालियो। यो मौन जुलुस खरसाङ महकुमा अस्पतालदेखि सुरु भयो भने यस जुलुसमा विभिन्न संघ संस्थाहरूका प्रतिनिधिगणले सहभागिता जनाएको थियो। यस अवसरमा सबैको एउटै माग थियो कि यस घटनाका दोषीहरूलाई चाँडोभन्दा चाँडो फाँसी दिया जाओस्। हामी नमस्ते खरसाङ परिवार पनि यस घटनाप्रति दुखित छौँ। साथै यस प्रकारको घटनादेखि एउटा शिक्षा त्यस्ता कुकृत्य दानवरूपी मानिसहरूलाई दिन र भविष्यमा यस प्रकारको घटनालाई रोक्न ती दोषीहरूलाई फाँसीको माग गर्दछौँ।
बिस्तारै हिँड्नुहोस् न तपाईँ। पुरै ग्याप भइरहेको छ नि।
घटना घटेको थियो, त्यसको भर्त्सना गर्नको लागि हुन यो खरसाङ हस्पिटलको डक्टर्स स्टाफहरू उहाँहरूले अर्गनाइज गरेको हो र यसमा सम्पूर्ण खरसाङको जनताले नै साथ दिएर र्यालीमा सहभागिता भएको छ र हामी यसको घोर भर्त्सना गर्दछौँ र भविष्यमा यस्तो घटना नहोस् भनेर दोषीलाई कडाभन्दा कडा कारवाही होस् भन्ने चाहिँ हाम्रो माग छ र यो दुःखद घटना हो, भविष्यमा यस्तो घटना नहोस् भन्ने हामी भगवान्सँग प्रार्थना गर्दछौँ र यसमा अब सम्पूर्ण देशवासी जनताले नै साथ दिनुपर्छ र दोषीलाई कडीभन्दा कडाइ सजाय होस् भनेर सबै सङ्घ संस्था सबै जनताले नै यसको चाहिँ डिमान्ड गर्नुपर्छ।
एउटा 31 वर्षको डक्टर जो माथि एउटा अमानवीय जुन एउटा हिंसा भयो त्यसको हामीले विरोधमा हामीले नानीले न्याय पाउनुपर्छ, डक्टर्सले न्याय पाउनुपर्छ भनेर हामीले यहाँ डक्टर्सहरूसँग, खरसाङ डक्टर्सहरूसँग मिलेर उहाँले जुन एउटा आज क्यान्डल र्याली आयोजन गर्नुभएको थियो, उहाँहरूलाई सपोर्ट गरेर हामी खरसाङबाट, हाम्रो खरसाङ जनता पार्टीबाट होइन, खरसाङ जनताबाट एउटा नारीमाथि जुन यो अबला नारीमाथि यस्तो हत्याकाण्ड भएको छ, जुन निर्ममभन्दा पनि निर्मम सोची नसक्नु भएको छ, त्यसको विरोधमा हामी निस्केको। जबसम्म देशमा संविधान बदलिँदैन, जबसम्म देशले यो संविधान बदलाएर जसले न्याय चाहिँ राम्रो दिँदैन तबसम्म हामी नारीहरू चाहिँ यो देशमा सुरक्षित छैनौँ भन्ने हामीले महसुस गरेका छौँ। र हामी नारीहरू चाहिँ यो देशमा सुरक्षित हौँ भने न्याय बदलिनुपर्छ र तब मात्र नारी सुरक्षित हुन्छ। र जो पनि कल्प्रिटहरू छ उहाँलाई एकदमै ठुलो सजाय, यो ह्याङ टु डेथ भन्ने भएन, तर अब केही न केही एउटा देशले संविधानले सोचेको अनुसार त्यो यो न्याय पाएको हुनुपर्छ हाम्रो नानीले, छोरीले। र उहाँप्रति हामी एउटा हार्दिक संवेदना जनाउँदछौँ र उहाँको मातापितालाई पनि हामी यहाँबाट नै उहाँहरूलाई हामी हाम्रोबाट कन्डोलेन्स हामी दिँदछौँ भन्ने तपाईँहरूलाई जानकारी दिँदछौँ। धन्यवाद।
र आज हामी अस्ति 9 तारिक आरजीकर मेडिकल कलेजमा कलकत्तामा जुन चाहिँ एउटा हिनियस क्राइम भर्सक एउटा लेडी डक्टरमाथि 36 घन्टा ड्युटी गर्दाखेरि आफ्नै सेमिनार रुममा रेस्ट गर्नु जाँदाखेरि उहाँमाथि जुन चाहिँ क्राइम भएको थियो, रेप अनि मर्डर भएको थियो, त्यो पनि यति साह्रो अत्याचार गरेर उहाँको रेप र मर्डर भएको थियो, त्यसको घनघोर हामी विरोध गर्दछौँ। त्यसको लागि चाहिँ आज हामी क्यान्डल लाइट जलाएर उहाँको आत्मालाई शान्ति पाओस्, उहाँले एउटा जस्टिस पाओस्। उहाँ मात्रै होइन, आज समाजमा प्रत्येक क्षेत्रमा हामी केटी मान्छेलाई हामी सुरक्षा छौँ कि छैनौँ त्यो पनि हामी समाजलाई जनाउन चाहन्छौँ। अनि हाम्रा नेपाली समाजमा पनि कतिपय हाम्रा नानीहरू, बहिनीहरू, आमाहरू यसरी नै काम गर्नलाई बाहिर निक्लेर जानुहुन्छ। उहाँहरूको सुरक्षा कसले गर्ने त? कहिले मानिसको चिन्ता, यो भावना, यो दरिन्दगीदेखि बदलिने त? कहिले हामी आइमे जाति वा केटी मान्छेले हरेक क्षेत्रमा, चाहे त्यो डक्टर होस्, चाहे त्यो इन्जिनियर होस्, चाहे त्यो टिचर होस्, चाहे जो पनि होस्, कहिले हामीले हाम्रो रियल फ्रिडम चाहिँ, हाम्रो स्वतन्त्रता कहिले पाउने त? यो कुरो सबै कुरोको विचार गरेर चाहिँ आज हामीले तीव्र प्रतिवाद गर्ने। आजको यो इन्सिडेन्ट मात्रै होइन, यसको अगाडि पनि भारतवर्षमा धेरै घटनाहरू घटेको छन्, अरू अरू राष्ट्रमा पनि घट्दै नै छन्, तर यसको कहीँ न कहीँ एउटा बन्धन, एउटा बाधा यसले पाइरहेछ, किनभने असली जस्टिस अहिलेसम्म भएको छैन प्रत्येक क्षेत्रमा। र हामीलाई त्यही नै हामीलाई निम्र निवेदन छ कि यस्तो प्रकारको हिनियस क्राइम एउटा समाजमा प्रतिष्ठित भएको डक्टर मानिस तपाईँहरूले भगवान जस्तो मान्नुहुन्छ, उहाँले 36 घन्टा आफ्नो सम्पूर्ण ड्युटी टाइममा उहाँलाई काम गरेर बिरामीलाई हेरेर अनि एकछिन मात्र रेस्ट गर्नु जाँदाखेरि उहाँमाथि यस्तो घृणित अत्याचार भएको छ र त्यो अत्याचारको चाहिँ हामी तीव्र विरोध गर्दछौँ। र अगाडि पनि यो केसले एउटा जस्टिस पाऊँ, एउटा हामीमाथि पनि एउटा एक्जाम्पल होस् कि यस्तो किसिमको घृणित काम गर्दाखेरि चाहिँ हामी यसरी नै हामीले मुक्ति पाउनेछ भन्ने एउटा उपलब्धि हामीले पाउनुपर्छ भन्ने हाम्रो निम्र निवेदन छ। र प्रत्येक क्षेत्रका भाइ बहिनी जो पनि छन्, तपाईँहरू त हाम्रो माइती हो, हजुरहरूको सहायताले नै हामीहरू अगाडि बढ्ने हो। हजुरहरूले प्रत्येक क्षेत्रमा हामीलाई अगाडि बढाउनको लागि सहायता गर्ने हो। र यस क्षेत्रमा पनि आज हामीले जुन चाहिँ यो क्यान्डल जुलुस निकालेको छौँ, यसमा चाहिँ हाम्रो प्रतिवाद के छ भने आउनुहोस्, हामीलाई साथ दिनुहोस्। अनि हाम्रो जुन चाहिँ एउटा माग छ कि हामीलाई सुरक्षित बनाउने र निर्भय भएर हामी काम गर्ने, आफ्नो प्रत्येक क्षेत्रमा काममा आफ्नो काम गर्ने ठाउँमा जुन चाहिँ हामी मन्दिर मानेर यसलाई काम गर्छौँ, त्यो ठाउँमा पनि हामीले एउटा स्वतन्त्र रूपले फ्री भएर काम गर्न सक्छौँ भनेर चाहिँ हामी हजुरहरूलाई गुनासो आफ्नो गुहार पोखाउँदछौँ।
त्यहाँ पास गरिदिनु न, गाडिदिन्छ नि।
आन्टी यो पनि गाडी दिनु, बहिनी यो गाडी दिनु न।